दर्शकवृन्द, यति बेला विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि नेपालमा पनि यति बेला कोभिडका बिरामी दिन प्रतिदिन ठूलो संख्याको हाराहारीमा बढिरहेका छन्। र अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने, संख्याको हिसाबले कुरा गर्ने हो भने उपत्यकामा 2000 भन्दा बढीको मात्रामा बढिरहेका छन् कोरोना बिरामीका संक्रमित। र यति बेला दशैंको माहौलमा छौँ र आज दशैंको छैटौँ दिन पनि भइसकेको छ। यस बेलामा भेटघाट बढी हुने र सँगसँगै आवतजावत बढी हुने र मानिसहरू आवतजावत गर्ने गर्दाखेरि संक्रमितको संख्या अलिक बढी हुने हो कि भनेर विज्ञहरूले चिन्ता पनि व्यक्त गर्नुभएको छ। यस विषयमा कुराकानी गर्नको लागि यति बेला डाक्टर साहब हुनुहुन्छ हामीसँग, रोशन झा। डाक्टर साहब, यहाँलाई स्वागत छ माउन्टेन प्राइम न्युजमा।
नमस्ते हजुर, नमस्ते।
हजुर नमस्कार डाक्टर साहब। अहिले दशैंको आज छैटौँ दिन पनि भइसकेको छ र यति बेला विज्ञहरूले के चासो र चिन्ता प्रकट गर्नु भएको छ भने नेपालमा अहिले तथ्याङ्क हेर्ने हो भने हरेक दिन 2000 3000 को हाराहारीमा सक्रिय संक्रमितको बढिरहेका छन् कोरोनाका बिरामी। यसरी ठूलो संख्याको हाराहारीमा बढिरहँदाखेरि अब झन् यो दशैंको माहौलमा अझ बढी बढ्ने हो कि भनेर चिन्ता प्रकट भइरहेको बेलामा यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो अब हामी सबैलाई अवगत नै छ कि अहिलेको भनेको यो कोरोना भाइरस आज होइन कि हामी 2-3 महिना पहिला नै यो प्रेडिक्ट गरेको थियौँ कि कोरोना भाइरसको सङ्ख्या बढ्छ भनेर।
हजुर,
किनभने हामीले एउटा चाहिँ यस्तो मुलुकमा छौँ जहाँ चाहिँ हामी काम नगरिकन खान पाउँदैनौँ। अधिकांश मान्छे चाहिँ के छ भने दिउँसो काम गरेर राति खाने हो र व्यापार जुन छ त्यो तपाईँको नगरिकन मान्छेलाई चाहिँ गाह्रो छ भनेर यो भिडभाड बढ्छ नै भनेर हामीलाई पनि थाहा थियो। लकडाउन लामो समयसम्म लम्ब्याउन सकिन्न, गर्ने भनेको त्यही मास्क लाउने, दूरी कायम गरेर आफ्नो कामकाज गर्ने र त्यसले गर्दा चाहिँ हामीले जति सोचेका थियौँ त्यो अनुरूप चाहिँ त्यसले मानिसहरूमा चेतना त छ,
त्यही त सरकारले यो कोभिड रोकथाम तथा नियन्त्रणको लागि भन्दै डाक्टर साहब कसरी बच्ने त अब?
तर लाइक हामीले रोक्न सक। हजुर, यसमा बच्ने भनेको हजुरको के छ भने यो कोभिड-19बाट अब हामी बच्ने भनेको के हो भने चेतना नै हो। चेतना भनेको हामीले मास्क लाएर भिडभाडमा जानै पर्यो भने मात्रै जाने, नत्र यो दसैँको बेला आफ्नै घर परिवारसँग बस्ने या आफूमा कुनै सङ्क्रमणको चिन्ह जस्तै कि ज्वरो आएको या जिउ दुखेको, रुगाखोकी लागे जस्तो भयो भने आफ्नो परिवारको फ्यामिली डक्टरसँग सल्लाह गर्ने र आफू सेल्फ आइसोलेसन हुने। यसको उपाय भनेको अरू केही छैन, सेल्फ आइसोलेसन भएर सेल्फ डिसिप्लिन भन्छु। सेल्फ डिसिप्लिन भनेको मास्क लगाइदिनु पर्यो, भिडभाडमा नगइदिनु पर्यो, बजारतिर नडुलिदिनु पर्यो र आफ्नो डक्टरको सल्लाह अनुसार यदि सकिन्छ भने घरमै औषधि उपचार गर्ने। यदि कुनै किसिमको गाह्रो नै भइहाल्यो या भनौँ न अक्सिजनको मात्रा शरीरमा कम भयो भने मात्रै चाहिँ अस्पताल जाने भन्ने जुन अहिलेको कुरा छ त्यो वास्तवमा त्यही नै समय सान्दर्भिक हो। किनभने सबै केसलाई लगेर अस्पतालमा राख्यो भने झन् चाहिँ त्यहाँ भयावह अवस्था आउँछ, सिरियस बिरामीले बेड नपाउने भनेर जुन कुरा छ त्यो चाहिँ वास्तवमा हामीले त खटिरहेछौँ, देखिरहेछौँ। यहाँ चाहिँ बिरामीको सङ्ख्या एकदम धेरै छ, त्यही भएर अलिअलि सिम्टम मात्रै भएको 80% मान्छे त घरमै बसेर निको हुन्छ भन्ने हाम्रो मान्यता हो। र यसबाट 80% मान्छे जुन इन्फेक्टेड छन् उसले आफ्नो परिवारलाई, आफ्नो समाजलाई आफैले बचाइदिनु पर्यो। त्यसलाई हामी भन्छौँ सेल्फ डिसिप्लिन। बाहिर ननिस्किदिने, मास्क लगाइदिने, आफ्नो यदि पोजिटिभ छु भने अरूलाई चाहिँ म पोजिटिभ छु, मेरो घर अहिले नआइदिनुहोस् या म हजुर कहाँ आउन सक्दिनँ, अहिले चाहिँ अब अनलाइन नै सबै काम गरौँ भनेर त्यसरी गरिदिनु भयो भने सायद मलाई लाग्छ हामी नियन्त्रण गर्न सक्छौँ।
तर डाक्टर साहब, सरकारले अहिले केही दिन अगाडि मात्रै अब परीक्षण पनि नगर्ने र सँगसँगै बिरामीले आफ्नो उपचार आफै गर्ने भनिसकेपछि धेरै मानिसहरू डराएका छन्। अब के गर्ने, कसो गर्ने, अब लक्षण देखा पर्यो भने कहाँ जाने, पैसा नहुन सक्छ। अहिले त विभिन्न खालका अभावै अभावहरू सिर्जना भइरहेको छ। यो अवस्थामा सरकारले एकातिर यस्तो निर्णय गर्यो भने अब मानिसहरू परीक्षणको दायरामा जान सक्लान् त, पुग्लान् त? यो पनि एउटा चिन्ता चासोको विषय छ नि त।
अब यस्तो छ हजुर, अब राज्यको जुन डिसिजन छ त्यो अब राज्यले लिएको डिसिजन हो, हामीले पालना गर्नुपर्छ।
अब झन् भयावह स्थिति सिर्जना हुने पो देखिँदैछ त।
र
अब राज्यले पनि आफै गर, म सक्दिनँ, राज्य पन्छियो।
जहाँसम्म हजुरको
अब बिरामीहरूले त अब लापरवाही गरेर यहाँ अहिले विभिन्न खालका समस्याहरू निम्तेको छ। अब बिरामी कसरी परीक्षणको दायरामा पुग्ला? एकातिर त्यो छ, अर्कोतिर बिरामी भइसकेपछि अब उसले उपचार गर्ने उसँग पैसा नहोला, झन् अब भयावह स्थिति सिर्जना हुने हो कि भन्ने यो एउटा चिन्ता चासो पनि आइरहेको छ नि।
अब कसरी बस्ने सुरक्षाको उपायहरू त यहाँले भनिरहनु भएको छ, मास्क, सेनिटाइजर लगायतका कुराहरू, अब होम आइसोलेसनमा बस्ने कुराहरू, तर यति गर्दा गर्दै पनि सङ्क्रमितको सङ्ख्या त दोब्बर तेब्बरको रूपमा बढिरहेको छ।
ओके,
विकल्प के हुन सक्ला अन्य?
अब हजुरले जुन भन्नुभयो नि, हामी इनिसियल फेजमा मात्रै हो कि हामीले टेस्टिङ बढाएर धेरैभन्दा धेरै मान्छेलाई डायग्नोज गरेर आइसोलेट गर्ने भनेको, त्यहाँबाट उसको परिवार समाजबाट लगेर कुनै आइसोलेसन सेन्टरमा, हस्पिटलमा राखेर ताकि त्यो व्यक्तिबाट अरूमा सङ्क्रमण नफैलियोस् भनेको यो सुरुवातको स्टेजमा एकदमै राम्रो हो।
अह
अबको अवस्था कस्तो छ भने जो मान्छेमा सिम्टम्स देखा पर्यो उहाँहरूलाई उपचार प्रक्रियामा लानको लागि हामीले टेस्ट गर्ने हो। अब यो टेस्ट बढाएर भयावह अवस्था मात्रै ल्याउनु, यो टेस्ट कस्तो भने अब तपाईँ हामीमा पनि टेस्ट यदि गर्यो भने पोजिटिभ आउने सम्भावना छ, त्योबाट डराउनु हुँदैन। कोरोना लाग्यो भनेर डराउने होइन कि कोरोनाले गर्दाखेरि फोक्सोमा सङ्क्रमण भयो या त्यो व्यक्तिमा कुनै किसिमको लक्षण देखा पर्यो भने त्यो व्यक्तिलाई हामीले उपचार प्रक्रियामा कसरी लगिदिने, त्यसलाई हामीले सहज बनाउने। अहिलेको मेरो चिन्ता, I'm a clinician, म चाहिँ एउटा डक्टर हो, बिरामी हेर्छु दिनरात।
हजुर।
मेरो चिन्ताको विषय भनेको के हो भने यदि कुनै व्यक्तिमा कोरोनाको लक्षण देखा पर्यो भने हामीले उसलाई उसको घर समाजबाट लगेर उपचार प्रक्रियालाई सहज बनाइदिने, त्यतातिर अब ध्यान दिनुपर्छ, न कि हामीले टेस्ट गरेर धेरैभन्दा धेरै बिरामी छ भनेर काउन्ट गर्ने। अब यो काउन्ट गर्ने बेला होइन, अब हामीले उपचार प्रक्रियालाई बढी ध्यान दिने हो, टेस्टिङलाई बढी ध्यान दिनुपर्ने अबको आवश्यकता लाग्दैन र त्यो बढाएर हामी झन् पेनिक मात्रै हुन्छौँ। र करिब करिब मैले त अब दिनरात हेर्छु, 100 जनामा गरायो भने 20-25 जना पोजिटिभ आइदिँदो रहेछ, लक्षणै हुँदैन। सो लक्षण नभएको व्यक्तिलाई हामीले सचेत मात्रै गराइदिने हो, आफू कसरी स्वस्थ रहने त्यति सचेत गराइदियो भने मलाई लाग्छ यो अवस्थाले कन्ट्रोल गर्न सक्छ।
हजुर डाक्टर साहब, जस्तो कि अहिलेसम्म कोरोनाको औषधि पत्ता लागेको छैन, विश्वका विज्ञहरू खोप लगायतका औषधिको परीक्षणमा उहाँहरू गरिरहनु भएको छ, जारी नै छ। तर यो कोरोनाका बिरामीको उपचार पद्धति कस्तो हुन्छ भन्ने एउटा जिज्ञासा पनि हुन सक्छ। यदि कसरी घरमा बसेर कतिपयले चाहिँ अब बेसार पानी, तातो पानी खाने, बढी तातो हुने भन्ने कुरा पनि छ, यो पनि बताइदिनुहोस् न, कसरी सुरक्षित रहने?
यसमा सिम्पल छ हजुर, यदि आफूलाई शङ्का लाग्यो भने ज्वरो आयो, जिउ दुख्यो, टाउको दुख्यो, लस अफ स्मेल भनेको गन्ध थाहा भएन, स्वाद थाहा भएन या पखाला गयो भने हामी के भन्छौँ भने हजुरलाई कोरोना हुन सक्छ।
हजुर।
यति हुँदैमा आत्तिनु पर्दैन, आफ्नो घरमा बस्नुहोस्। यदि तपाईँको ठाउँमा उपलब्ध छ भने टेस्ट गराउनुहोस्, नत्र भने एउटा अक्सिजन नाप्ने यस्तो अक्सिजन कन्सन्ट्रेटर हुन्छ, त्योले अक्सिजनको मात्रा नाप्नुहोस्। अक्सिजनको मात्रा ठिक छ, ज्वरो छैन भने सिटामोल खाएर र सपोर्टिभ केयर भन्छु। सपोर्टिभ केयर भनेको ज्वरो आयो भने ज्वरोको औषधि सिटामोल खाइदिने र हाइड्रेसन मेन्टेन गर्ने। अब यो तातो पानी, बेसार पानी, गुर्जो पानी यिनीहरू भनेको तपाईँको कस्तो हो भने अरू बेला पनि हामीले एन्टिअक्सिडेन्टहरू हुन्छ, फाइदा गर्छ भने अरू बेला पनि हामीले खाइरह हो, अहिले पनि खाने हो। तर मेरो एउटा चाहिँ क्वेसन छ यहाँ, धेरै खानु हुँदैन। हामीले जुन एउटा समाजमा भनेको यो खायो भने निको हुन्छ, त्यो चाहिँ ले गर्दाखेरि के भन्छ मान्छेले धेरै खाइदियो। हामीले म्यासेज एउटा के दिनुपर्छ भने सिटामोल भनेको एउटा औषधि खायो भने हजुरको ज्वरो कम हुन्छ, तर 50वटा सिटामोल खाइदियो भने मान्छेलाई आइसियुमा भर्ना गर्नुपर्छ। त्यस्तै बेसार पानी धेरै खाइदियो, गुर्जो पानी धेरै खाइदियो भने मान्छेको मृगौला बिग्रिन सक्छ, लिभर ड्यामेज हुन सक्छ। त्यो औषधि भनेको औषधिकै रूपमा खानुपर्छ, न कि धेरै खाने।
कति मात्रामा खाने भन्ने कुरा जान्न जरुरी छ।
र अर्को कुरा मैले एकदम जरुरी छ, र अर्को मैले म्यासेज के दिन चाहन्छु भने हजुर मार्फत, यदि अक्सिजनको मात्रा 94 भन्दा माथि छ, यसले यो सानो 800 देखि 1000 रुपियाँमा आजकल पाइन्छ बजारमा, घरमै नाप्न सकिन्छ। र यदि 800मा ल्याएर आफूले नाप्यो र अक्सिजनको मात्रा ठिक छ भने हस्पिटल जानु पर्दैन। डक्टरको सल्लाहमा अहिले अनलाइन डक्टरहरू, हामी जस्ता धेरै डक्टर छन् जुन चाहिँ फ्री सर्भिस दिइरहेछ, अनलाइन सर्भिस दिइरहेछ। तपाईँले अनलाइन सर्भिस लिएर घरमै उपचार गराउने, तर आफूमा अक्सिजनको मात्रा कम भयो, सास प्रश्वासमा अलि अप्ठ्यारो जस्तो फिल भयो या अक्सिजनको मात्रा 92 भन्दा कम भयो भने अस्पताल जाने, यसको उपचार प्रक्रिया छ।
हजुर,
यो होइन कि उपचारै छैन भने त्यो चाहिँ हामी भ्रामक प्रचार नगरौँ, उपचार प्रक्रिया छ।
हस्। हजुर, हस् डाक्टर साहब, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते हजुर।
हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर रोशन झा। अहिले विश्वमा महामारी रूपमा फैलिएको कोभिडको कारणले गर्दाखेरि नेपालमा पनि संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। यसको रोकथाम तथा नियन्त्रणको लागि के कसो गर्न सकिन्छ, कसरी बस्ने भन्ने विषयमा उहाँसँग हामीले कुराकानी गरेका थियौँ।